आउँदो शुक्रबार असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक शोभित बस्नेतको निर्माण र निर्देशनमा निर्मित चलचित्र बाबु कान्छाको निर्माण टिम चलचित्रको अन्तिम प्रचार प्रसारमा व्यस्त रहेका छन्। चलचित्रको अन्तिम प्रचार प्रसार गर्दै मोफसल यात्रामा लागेका उक्त चलचित्रको निर्माण टिम चितवन, हेटौँडा लगायतका सहरहरूमा पुगेका छन्। उक्त मोफसल टुरमा चलचित्रका कलाकार सलोन बस्नेत, नायिका करिश्मा श्रेष्ठ, सहनिर्माता सुरज घिमिरे र कार्यकारी निर्माता रवि अधिकारी लगायतको उपस्थित रहेको छ। चलचित्रको प्रचार प्रसारमा लागेका नायक सलोन बस्नेतले चलचित्र बाबु कान्छा सपरिवार बसेर हेर्न सकिने चलचित्र रहेको र सबै कलाकारले निकै मेहनतको साथ काम गरेकाले बाबु कान्छा राम्रो चलचित्र बनेको बताएका छन्। चितवन, वीरगञ्ज, लमजुङ, खलेगाउँ र काठमाडौँमा छायाङ्कन गरिएको चलचित्रका निर्माता निर्देशक शोभित बस्नेत भने कार्यव्यस्तताले गर्दा उक्त मोफसल टुरमा सहभागी हुन सकेका छैनन्। चलचित्र बाबु कान्छाको निर्माण टिमले सार्वजनिक गरेको उक्त चलचित्रको टिजर र ट्रेलरमा 17 वर्ष अघिको सलोन बस्नेतलाई देखाइएको छ। पत्रकार सम्मेलनमा नायक सलोनले बाल कलाकारको रूपमा खेल्दाको सलोन र अहिलेको सलोन एउटै भएकोले कसैलाई नझुक्किन आग्रह गरेका छन्। त्यसैगरी नायिका करिश्मा श्रेष्ठले पनि उक्त चलचित्रमा आफू एक सामान्य युवतीको रूपमा प्रस्तुत भएकी छु, जो जीवनमा केही गर्न चाहन्छिन् बताएकी छिन्। चलचित्रमा सलोन बस्नेत, निरसा, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, ऋतिक साई, सम्राट सापकोटा, मन्जु पौडेल, गीता अधिकारी, रामेश्वर रिजाल, सुशान्त श्रेष्ठ, विक्रम कडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै यसै चलचित्रबाट अस्टिन गेवाली र ज्योत्सना महर्जनले नेपाली चलचित्रको बजारमा डेब्यू गर्दैछन्।
मलाई थाहा छैन मामा, एल्सा कहाँ छ?
तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो दायाँतिर छ। तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो बायाँतिर छ। तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो माथि छ। मूर्ख के यताउति हेरेको, खुरुक्क मुतेर जा।
गएको वर्ष प्रदर्शनमा आएको चलचित्र रुद्रपियापछि नेपाली चलचित्र प्रेमी दर्शक र नेपाली चलचित्रको ठूलो पर्दामा आउन लागेका नायक आर्यन सिग्देलको चलचित्र कायरा प्रदर्शनको तयारीमा रहेको छ। केही समय अघिसम्म महिनैपिच्छे नयाँ नयाँ चलचित्रहरू लिएर नेपाली चलचित्र प्रेमी दर्शकहरूमाझ आउने गरेका उनी यति बेला भने संख्यात्मक भन्दा पनि गुणस्तरमा ध्यान दिने सोचमा रहेका छन्। सायद त्यसैले पनि होला चलचित्र रुद्रपिया प्रदर्शनमा आएको लामो समयपछि चलचित्र कायरा मार्फत आउँदैछन्। साथै नायक आर्यनको आफ्नै होम प्रोडक्सनबाट निर्माण भएको उक्त चलचित्र कायराबाट आफ्नो पुरानो क्रेज पनि फिर्ता गर्ने धावनामा रहेको अनुमान लगाउन सकिन्छ। साउन 18 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको उक्त म्युजिकल लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र कायरामा नायक आर्यन र अहिलेकी सर्वाधिक डिमान्डेड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई देख्न पाइनेछ। फिलिपिन्समा छायाङ्कन गरिएको उक्त चलचित्र कलरफुल ट्रेलर निर्माण पक्षले सार्वजनिक गरिसकेको छ, जुन ट्रेलरलाई युट्युबमा 8.5 लाख भन्दा धेरै पटक सकारात्मक प्रतिक्रियाको साथ हेरिसकिएको छ। निर्देशक लक्ष्मण रिजाल निर्देशित उक्त चलचित्रमा आर्यन र साम्राज्ञीको अलावा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। कोशी छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको संगीत, प्रवीण सिंहको नृत्य, आर्यन सिग्देलको कथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउनेसँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्न सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिन।
साउन 4 गतेलाई प्रदर्शनी मिति तय गरी प्रचार प्रसारमा लागेको चलचित्र चक्करको निर्माण टिमले उक्त चलचित्रको दोस्रो ट्रेलर सार्वजनिक गरेको छ। आपराधिक विषयवस्तुमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्र चक्करको सार्वजनिक गरेको दोस्रो ट्रेलरमा समलिङ्गी महिला अर्थात् लेस्बियनको विषयलाई समावेश गरिएको छ। चलचित्र लुड्की अभिनेत्री सिर्जना सुब्बा र स्मृति पोखरेलले लेस्बियनको भूमिका निर्वाह गरेका छन्। निर्देशक अनुष्का रौनियार निर्देशित उक्त चलचित्रमा अर्पण थापा, एभोनराज उप्रेती, सिर्जना सुब्बा, रिचा शर्मा, भोलाराज सापकोटा र स्मृति पोखरेल लगायत कलाकारहरूको अभिनय रहेको छ। सङ्गम पन्त, पुष्पका पलाञ्चोकेको सङ्गीत र निर्देशक रौनियारकै कथा, पटकथा तथा संवाद रहेको उक्त चलचित्रमा रविन आचार्यको निर्माण तथा छायाङ्कन रहेको छ। यति बेला नेपाली चलचित्रको बजारमा एउटा समाचारले खुब चर्चा पाएको छ। त्यो हो चलचित्र विकास बोर्डमा 7 महिना अगाडि अध्यक्ष पदमा नियुक्ति भएकी निकिता पौडेलको पद र नेपाल सरकारको मन्त्री परिषदको बैठकले भदौपछि शेरबहादुर देउवाले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय। समाचार स्रोतका अनुसार 7 महिना अगाडि अध्यक्ष पदमा चलचित्र विकास बोर्डमा नियुक्त भएकी निकिता पौडेलले मन्त्री परिषदको उक्त निर्णयको पत्र आइतबार बोर्ड आइसकेपछि निकिताले पद छाड्नुपर्ने बताइएको छ। समाचार स्रोतका अनुसार अध्यक्ष निकिता पद पुनः बहालीका लागि सर्वोच्च अदालतमा नजाने मनस्थितिमा रहेको र निकिताले पद छाड्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा लामो चिठी लेखेकी छिन्। निकिताले सम्माननीय प्रधानमन्त्रीलाई लेखेको चिठीको केही अंश यस्तो रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, राजनीति नै गरेर मात्र ठूला पद प्राप्त हुने हो भने विदेशमा गएर पढेर म जस्ता व्यक्तिहरू किन स्वदेश फर्किनु? अध्ययन र कार्यक्षमताको मूल्याङ्कन नहुने र ठूला नियुक्ति जति राजनीतिक दलका मानिसहरूले मात्र पाउने हो भने पढेर, सिकेर, जानेर वा कमाएर स्वदेश किन फर्किनु? चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा मैले झन्डै 7 महिना काम गर्ने अवसर पाएँ। मेरो नियुक्तिलाई राजनीतिक भनिए पनि यसमा मेरो असहमति छ। म कहिले पनि कुनै पनि राजनीतिक दलको समर्थक, विरोधी, नजिक टाढा भइन। यो मैले कहिले पनि नजानेको विषय हो। हिजो म अध्यक्षमा नियुक्ति हुँदा तत्कालीन सत्तारूढ नेपाली काङ्ग्रेसले पनि मेरो नियुक्तिको विरोध गरेको थियो। आज देउवा सरकारको नियुक्ति भनेर तपाईँको सरकारले नियुक्ति बदर गर्यो लगायतको रहेको छ। चलचित्र कथा काठमाडौँको निर्माण टिमले उक्त चलचित्रको फर्स्ट लुक पोस्टर र प्रदर्शनी मिति सार्वजनिक गरेको छ। सञ्चारकर्मी सङ्गीता श्रेष्ठको निर्देशनमा निर्माण भएको उक्त चलचित्र कथा काठमाडौँ अब असोज 12 गतेबाट देशव्यापी प्रदर्शनमा आउने बताइएको छ। साथै सार्वजनिक गरिएको उक्त पोस्टरहरूमा चलचित्रका प्रमुख 3 जोडीलाई देखाइएको छ। सार्वजनिक भएको उक्त पोस्टरमा अभिनेत्री प्रियङ्का कार्की र अभिनेता प्रमोद अग्रहरी, अभिनेता सन्जोग कोइराला र सन्ध्या केसी, अभिनेत्री प्रेक्षा अधिकारी र आयुष्मान देशराज जोशीको जोडीलाई देख्न पाइनेछ। चलचित्रकी निर्देशक सङ्गीता श्रेष्ठका अनुसार उक्त चलचित्र 3 भिन्न भिन्न कथालाई बुनेर एउटा सिङ्गो कथा बनाइएको बताइएको छ। चलचित्रको पटकथा समेत निर्देशक स्वयंकै रहेको उक्त चलचित्रमा विजय राईको निर्माण र लुजा सिंहको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको छ। विल्सन विक्रम राई, मरिस्का पोखरेल, बुद्धि तामाङ, रजनी गुरुङ, सुषमा कार्की, रवि गिरी, जयनन्द लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य, देवसागर लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र साली कसको भेनाको ट्रेलर सार्वजनिक भएको छ। भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको 3 मिनट लामो ट्रेलरमा दुई अर्थी लाग्ने कमेडी संवाद प्रयोग गरिएको छ। पुष्प आचार्यको कथा रहेको उक्त चलचित्र साली कसको भेनाको निर्मातामा रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याचो, काजीमान श्रेष्ठ, कमला भट्टराई र मुक्ति अधिकारी रहेका छन्। निर्देशक भद्र भुजेलको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा प्रसाद श्रेष्ठ, सुरसाई ठकुरी र मिन गलानको सङ्गीत रहेको छ।
टन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले घ्वाप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाठी पनि उस्तै।
जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
वान टाइम क्रिएसनको ब्यानरमा निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्माण भएको चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलर भोलि मंगलबार असार 26 गते राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिँदैछ। यसअघि निर्माण भई प्रदर्शनमा आएको उक्त चलचित्रको सिरिज नाइ नभन्नु ल 1, 2, 3, 4 ले जसरी नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो, सोही प्रकारले यस चलचित्रले पनि दर्शकहरूको मन जित्न सफल हुनेमा निर्माण पक्ष आशावादी रहेका छन्। हरिबोल भण्डारी र गौरीराज जोशी निर्माता रहेको उक्त चलचित्रमा स्वस्तिमा खड्का, प्रियंका कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, स्याडिना शर्मा, अभिषेक नेपाल, जैनन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नवनायक अभिषेक नेपाल र स्वस्तिमाको जोडी र बाल कलाकार सेडिना शर्मालाई अनुभवको जोडीको रूपमा देख्न पाइनेछ। विकासराज आचार्य र सामिप्यराज तिमल सेनाको संयुक्त लेखन रहेको उक्त चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको सङ्गीत, अर्जुन जीसीको सम्पादन रहेको छ। साउन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र भैरेलाई लिएर यतिबेला अभिनेता दयाहाङ राई उत्साहित रहेका छन्। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्माण र निर्देशनमा निर्मित उक्त चलचित्रमा दयाहाङ राईलाई भिन्न अवतारमा देख्न पाइने बताइएको छ। चलचित्र लुटमा गोफ्लेको भूमिकामा प्रस्तुत भएपछि चर्चाको साथसाथै व्यस्तता पनि बढाएका अभिनेता दयाहाङ राईले चलचित्र भैरे प्रदर्शनमा आएपछि आफूलाई नयाँ परिचय दिनेमा विश्वस्त रहेको र भैरेको कथा मन परेपछि आफूले उक्त चलचित्र छाड्न नसकेको पनि बताएका छन्। साथै अभिनेता दयाहाङ राईले चलचित्र भैरे सामाजिक विषयवस्तुमा बनेको चलचित्र रहेको, यो कुनै ठाउँ विशेषको कथा नभएकोले नेपालभरिको एक प्रतिनिधि गाउँमा छायाङ्कन गरिएको उक्त चलचित्रले दर्शकलाई सोच्न विवश नबनाए तापनि यस चलचित्रले मनोरञ्जनको खुराक पनि दर्शकलाई दिन नचुक्ने बताएका छन्। भैरेमा दया र सुरक्षासँगै नायिका वर्षा शिवाकोटी, नायक विक्रान्त बस्नेत, कलाकार बुद्धि तामाङ, बाल कलाकार अनुभव रेग्मी लगायत कलाकारहरूको अभिनय रहेको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्देशक विशारद बस्नेतको निर्देशनमा निर्माण भएको चलचित्र मिस्टर भर्जिनको टिजर सार्वजनिक भएको छ। गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको टिजरमा नायिका मरिस्का पोखरेललाई यौनकर्मी महिलाको भूमिकामा देख्न पाइनेछ। भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मिस्टर भर्जिनको कमेडीले भरिएको टिजरमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपालसँगै यौनकर्मीको भूमिकामा प्रस्तुत भएकी नायिका मरिस्का पोखरेललाई प्रस्तुत गरिएको छ। महेश दवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक याम सिंहको नृत्य, सुरज पण्डित, श्रीकृष्ण बमल्ल, बुलेट फ्लो, आधासुर, आरजे, मिस्टर प्रिन्सको सङ्गीत रहेको उक्त चलचित्रमा लेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको छ भने सहनिर्माताको रूपमा सन्दीप उप्रेती रहेका छन्। आजबाट नेपाली चलचित्रको बजारमा निर्माण कार्यदेखि नै चर्चामा रहेको निर्देशक विकास राज आचार्यको निर्देशनमा वान टाइम क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलर सार्वजनिक भएको छ। चलचित्र नाइ नभन्नु ल को सिरिज नाइ नभन्नु ल 4 निर्माण भई प्रदर्शनमा आएको करिब 2 वर्षपछि उक्त चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलर सार्वजनिक भएको हो। यसअघि निर्माण भई प्रदर्शनमा आएको उक्त चलचित्रको सिरिज नाइ नभन्नु ल 1, 2, 3 र 4 ले जसरी नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो, सोही प्रकारले यस चलचित्रले पनि दर्शकहरूको मन जित्न सफल हुनेमा निर्माण पक्ष तथा कलाकार आशावादी रहेका छन्। आज सार्वजनिक गरिएको उक्त चलचित्रको ट्रेलरमा पारिवारिक कथा, माया, प्रेम, मिलन, बिछोडको साथसाथै बाल कलाकार अनुभव रेग्मी र नवबाल कलाकार सेडिना शर्माको माया प्रेमलाई समेटिएको छ। हरिबोल भण्डारी र गौरीराज जोशी निर्माता रहेको उक्त चलचित्रमा स्वस्तिमा खड्का, प्रियंका कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, स्याडिना शर्मा, अभिषेक नेपाल, नन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कार्यकारी निर्मातामा दिनेश पोखरेल, पुरुषोत्तम प्रधान, विष्णुमणि दाहाल रहेका छन्। नवनायक अभिषेक नेपाल, स्वस्तिमा खड्का र बाल कलाकार सेडिना शर्मा र अनुभव रेग्मीलाई उक्त चलचित्रमा जोडीको रूपमा देख्न पाइनेछ। निर्देशक विकास आचार्य र सामिप्य राज तिमल्सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको सङ्गीत, अर्जुन जीसीको सम्पादन रहेको उक्त चलचित्र नाइ नभन्नु लको यो श्रृङ्खला इलाम र झापालाई कथाको पृष्ठभूमि बनाइएको कथा वाचन र प्राविधिक हिसाबले पनि थप अब्बल बनेको र यो सिरिजमा फ्यामिली ड्रामासँगै लभ स्टोरीलाई पनि उत्तिकै स्थान दिएको बताइएको छ। निर्माण पक्षले आयोजना गरेको उक्त ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका कलाकार तथा निर्देशकले आफ्नो धारणा राख्ने क्रममा नायिका प्रियङ्काले चलचित्रको बारेमा आफ्नो कुरा यसरी व्यक्त गरेकी छिन्।
Thank you so much हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2 3 4 5 हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइ नभन्नु ल 5सम्म आइपुग्दा we become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट टिम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफ्रेन्ट।
तेरो सपनाको राजकुमार त नाइना भानुलाको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
चलचित्र अमेरिकन बाबु मेड इन नेपालको ट्रेलर सार्वजनिक भएको छ। सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिएको उक्त चलचित्रमा अमेरिकामा बस्ने नेपालीहरूको कथा समेटिएको र चलचित्रमा अमेरिकामा रहँदै आएका नेपाली कलाकारहरूको अभिनय रहेको छ। ईश्वर थापाको निर्देशन तथा सम्पादन रहेको उक्त चलचित्र ड्रिमगेट नेपाल फिल्म्स प्रालीका लागि राजेश गुरुङ, मन्जुर राणा मगर, सम्झना उप्रेतीको निर्माणमा बनेको छ। नन्दिता केसी, इशान ढकाल, प्रवेश उप्रेती पौल, राजेश गुरुङ, बाबु बोकटी, क्रिस थापा, स्मृति पोखरेल, जाङ्गु शेर्पा लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई अमेरिकाको न्युयोर्कमा 9 सेप्टेम्बर र ब्रान्डफोर्ड सिटीमा 16 सेप्टेम्बरमा प्रदर्शन गरिन लागेको पनि बताइएको छ।
चलचित्र कहीँ कतैको आजबाट नेपाली चलचित्रको बजारमा उक्त चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। श्रावण 25 गतेलाई प्रदर्शनी मिति घोषणा गर्दै चलचित्रको प्रचार प्रसारमा जुटेका निर्माण पक्षले आज उक्त चलचित्र कहीँ कतैको अफिसियल ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त ट्रेलरमा माया, प्रेम, पारिवारिक कलह, वेदना र वियोगको कथालाई देखाइएको छ। साथै नवा कलाकार दय सोनम बरफुङपा र शिवानी गिरीसँगै नायक दिलीप रायमाझी, किशोर खतिवडा, उमा बेबी गिरी लगायत कलाकारहरूलाई उक्त ट्रेलरमा समेटिएको छ। निर्देशक सबीर श्रेष्ठको लेखन तथा निर्देशन रहेको उक्त चलचित्रमा शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, सचिन सिंह र लक्की सिटौलाको संगीत रहेको छ। हिजो राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलरले सार्वजनिक भएको छोटो समयमै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा बाल कलाकार अनुभव रेग्मी र नव बाल कलाकार सेडिना शर्मा, नायिका स्वस्तिमा खड्का र नव अभिनेता अभिषेक नेपालको प्रेमलाई ट्रेलरमा विशेष प्राथमिकता दिएको छ। वान टाइम क्रिएसनको ब्यानरमा निर्माण भएको उक्त चलचित्र नाइ नभन्नु लको यसअघिका सिरिजले जसरी दर्शकहरूको मन जित्न सफल भएको थियो, सोही प्रकारले यस चलचित्रले पनि दर्शकहरूको मन जित्न सफल हुनेमा निर्माण पक्ष आशावादी रहेका छन्। हरिबोल भण्डारी र गौरीराज जोशी निर्माता रहेको उक्त चलचित्रमा स्वस्तिमा खड्का, प्रियङ्का कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, स्याडिना शर्मा, अभिषेक नेपाल, जयनन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कार्यकारी निर्मातामा दिनेश पोखरेल, पुरुषोत्तम प्रधान, विष्णुमणि दाहाल रहेका छन्। नवनायक अभिषेक नेपाललाई स्वस्तिमाको जोडी र बाल कलाकार सेडिना शर्मालाई अनुभवको जोडीको रूपमा देख्न पाइने उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलर यो समाचार तयार पार्दासम्म युट्युबको ट्रेडिङको 11औं नम्बरमा पर्न सफल हुनुका साथै उक्त ट्रेलरलाई युट्युबमा 4 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। चलचित्रमा विकास राज आचार्य र सामिप्य राज तिमल सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको संगीत, अर्जुन जीसीको सम्पादन रहेको छ।
जन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो।
आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
आउँदो शुक्रबार असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाबु कान्छाको एक नयाँ गीत सार्वजनिक गरिएको छ। प्रचार प्रसारको क्रममा मोफसल यात्रामा रहेका उक्त चलचित्रका नायक सलोन बस्नेत, नायिका करिश्मा श्रेष्ठ, सहनिर्माता सुरज घिमिरे र कार्यकारी निर्माता रवि अधिकारी लगायत यतिबेला देशका विभिन्न सहरहरूमा लागि परिरहेको बेला उक्त चलचित्रको गीत सार्वजनिक गरिएको हो। चितवन, वीरगञ्ज, लमजुङको घलेगाउँ र काठमाडौँमा छायाङ्कन गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीत खाइसकको आँखामा तिमी बोलको गीतमा टङ्क बुढाथोकीको संगीत, गायक कमल खत्री र गायिका सुधा रत्नको स्वर रहेको छ भने भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन्। भिडियोमा नायिका करिश्मा श्रेष्ठ, नायक सलोन बस्नेतलाई देख्न पाइनेछ। सलोन बस्नेत, निरसा, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, ऋतिक साई, सम्राट सापकोटा, मन्जु पौडेल, गीता अधिकारी, रामेश्वर रिजाल, सुशान्त श्रेष्ठ, विक्रम कडेल लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रबाट अस्टिन गेवाली र जोसना महर्जनले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। कमेडी जनरामा आधारित रहेर निर्माण गरिएको चलचित्र साली कसको भेनाको यति बेला नेपाली चलचित्रको बजारमा चर्चाको विषय बनेको छ। कारण हो चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा समावेश दुई अर्थी लाग्ने कमेडी संवाद। निर्देशक भद्र भुजेलको निर्देशनमा निर्मित उक्त चलचित्रको ट्रेलरमा ए भेना आज पनि बाख्राले बोका खोज्यो भ्याउँछौ, भैँसीले राँगो खोजे राँगो पो खोज्ने त भेनालाई खोजेर हुन्छ त जस्ता कमेडी संवाद समावेश गरिएको छ। विल्सन विक्रम राई, बुद्धि तामाङ, रजनी गुरुङ, मरिस्का पोखरेल, सुषमा कार्की, जयनन्द लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य लगायत कलाकारहरूको भूमिका रहेको उक्त चलचित्रको ट्रेलरलाई जसरी दर्शकहरूले मन पराउनु भएको छ, सोही प्रकारले चलचित्रलाई पनि मन पराइदिनेमा निर्माण पक्ष आशावादी रहेका छन्। प्रसाद श्रेष्ठको प्रस्तुति रहेको चलचित्रमा रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याचो, काजीमान श्रेष्ठ, कमला भट्टराई, मुक्ति अधिकारीको लगानी रहेको छ। मुभिङ पिक्चर्स प्रालीको ब्यानरमा निर्मित चलचित्र साली कसको भेनाकोमा दीर्घ गुरुङको छायाङ्कन, पुष्प आचार्यको लेखन, बनी शाहको सम्पादन रहेको छ।
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
चलचित्र बोबीको निर्माण टिमले चुनावी अभियानमा नेताहरूले घर दैलो कार्यक्रम गरे झैं आफ्नो चलचित्रको प्रचार प्रसारमा घर दैलो कार्यक्रम गरेको छ। यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र बोबीको निर्माण टिमले हिजो मंगलबार ललितपुर जिल्लाको लुबुमा घर दैलो कार्यक्रम सम्पन्न गरेको हो। घर दैलो कार्यक्रममा चलचित्रका निर्देशक मिलन चाम्स, नायक उमेश थापा र नायिका कविता गुरुङको सहभागिता रहेको थियो। नायक थापाको स्थायी घर पनि लुबुमै रहेको र आफ्नै प्रेम कहानीमा उक्त चलचित्र निर्माण भएकोले गर्दा पनि घर दैलो कार्यक्रम प्रभावकारी रहने अनुमान लगाउन सकिन्छ। असार 29 गतेबाट प्रदर्शन हुन गइरहेको उक्त चलचित्रको निर्माण टिम मोफसलमा कन्सर्ट सकेर राजधानीमा कन्सर्ट गरिरहेको छ। उक्त कन्सर्टमा चलचित्रका टिमसहित हास्य व्यङ्ग्य कलाकारहरूलाई पनि समावेश गरिएको छ। श्रावण 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पण्डित बाजेको लौरोको नयाँ पोस्टर सार्वजनिक भएको छ। तल्लो जात भनेर हेपिने बदिनी र समाजमा ठुलो जात भनिने पण्डित बीचको सम्बन्धलाई लिएर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक दीपक ओलीले निर्देशन गरेका छन्। अद्रित फिल्म्स प्रालीको ब्यानरमा निर्माता थमन कुमार भण्डारी राज र किशोर खड्काको संयुक्त निर्माणमा निर्मित उक्त चलचित्रमा भोलाराज सापकोटा, प्रवीण खतिवडा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। भोलि शुक्रबार असार 29 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र बोबीको हिजो राजधानीको कुमारी हलमा भव्य रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको छ। चलचित्रका प्रमुख पात्र उमेश थापा र कविता गुरुङको बायोपिक चलचित्र बोबी निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्रमा जीवन र कविताको वास्तविक प्रेम कथालाई पर्दामा उतारिएको छ। राजधानीको कुमारी हलमा ठुलै तामझामका साथ आयोजना गरिएको उक्त सोमा चलचित्रका प्रमुख कलाकारहरूलाई ब्यान्ड बाजासहित स्वागत गरिएको थियो। निर्माण पक्षले आयोजना गरेको उक्त ग्रान्ड प्रिमियरमा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, गायक राजेशपाल राई, अभिनेता रमेश सुप्रेती, भद्रगोलका सागर लम्साल, हरिश निरौला, रक्षा श्रेष्ठ लगायत कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। प्रिमियरमा उपस्थित कलाकारहरूले चलचित्र हेरिसकेपछि उमेश र कविताको ह्याप्पी एन्ड स्याड लभ स्टोरीले मन छोएको भन्दै धेरैको आँखा रसाएका थिए। त्यसैगरी रियल एन्ड रिलकी बोबी कविता आफ्नो कथा हेर्न नसकेर चलचित्र नै नहेरी घर फर्किएकी थिइन्। त्यस्तै परिवार र छोरासँग बसेर चलचित्र हेरिरहेका उमेश पनि आफ्नो कथा पर्दामा हेर्दा सम्हालिन नसक्दा उनका छोराले पटक पटक बाबुको आँसु पुसिरहेको दृश्यले त्यहाँ उपस्थित सबै दर्शकलाई भावुक बनाएको थियो। चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्मित चलचित्रमा नरेश भट्टराई, गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन र बसन्त सापकोटा, ताराप्रकाश लिम्बूको सङ्गीत रहेको छ। यतिबेला चलचित्र चिमुसी चिका निर्माण टिम चलचित्रको प्रचार प्रसारको क्रममा देश दौडामा रहेका छन्। आउँदो श्रावण 11 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको उक्त चलचित्रका कलाकारहरूले गीत, सङ्गीत र नृत्यबाट कार्यक्रममा उपस्थित हजारौं दर्शकहरूलाई मनोरञ्जन दिएका छन्। पूर्वी नेपालको बिर्तामोड र धरानमा सम्पन्न भएको उक्त कन्सर्टमा हजारौंको संख्यामा उपस्थित दर्शकहरूलाई नव अभिनेता सुनिल छेत्री र नव अभिनेत्री अलिसा शर्मा, नेपाल आइडलकी टप 5 प्रतियोगी सुजाता पाण्डे, नायक सुशान्त कार्कीले नृत्य र गायनबाट मनोरञ्जन दिएका थिए। चलचित्र चिमुसी चिमा समावेश चारवटा डान्सिङ गीतमा सुनिल, अलिसा र सुशान्तले नृत्य गरेका थिए। चलचित्रका निर्देशक दिनेश श्रेष्ठले बताए अनुसार बिर्तामोड, धरानसँगै हरिवन, हेटौँडा, नारायणगढ, बुटोल, भैरवा, पोखरा, दमोली, काठमाडौँ लगायतका सहरहरूमा कन्सर्ट आयोजना गरिने बताएका छन्। अनिल पाण्डे र प्रिन्स युवराज कार्की प्रस्तुतकर्ता रहेको उक्त चलचित्रमा अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबबहादुर गुरुङ, निर्माता शिवराज कार्की कार्यकारी निर्माता रहेका छन्। चलचित्र अनुरागको पोस्टर सार्वजनिक भएको छ। सञ्चारकर्मी ऋषि धमलाकी पत्नी एलिजा गौतमको निर्माण र अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा एलिजा र नवनायक समुद्र पण्डितलाई प्रस्तुत गरिएको छ। सत्यराज चौलागाईको निर्देशनमा निर्माण भएको चलचित्र अनुरागमा एलिजा र समुद्रको मुख्य भूमिका रहेको छ। असोज 12 गतेलाई प्रदर्शन मिति तय गरिएको उक्त चलचित्रको दुई गीत कान्छा दाई र यस्तो साथीलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेका छन्। म्युजिकल लभ स्टोरीमा निर्माण गरिएको उक्त चलचित्रमा एलिजा र समुद्रसँगै ठिलेन लामा, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रस्तुतकर्ता ऋषि धमला रहेको चलचित्र अनुरागमा भरत गौतम र गीता भेटवाल, निर्माता किरण दाहालको कथा, रामकुमार केसीको छायाङ्कन, निर्देशक चौलागाई र आगत केसीको पटकथा तथा संवाद रहेको छ। अब यहाँहरू सामु राख्दैछौँ भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याक, त्यसै गरी भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सालिकसको बेनाखो र भाद्र महिनाको 22 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र रामकहानीको गीत तथा ट्रेलरहरू।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल
फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा भएन मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाखाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि। अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउँला, गरिदिउँला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।